भैँसी के भयो? कराकरै छ भने अस्तिदेखि राङ्गो नि खोज्या होइन अरे, अब के खोज्या हो त? भेना खोज्या हो। हो भेना आउनु पर्यो।
के बोले भाइ? के बोले? के बोले?
भोलि राङ्गो लिने, यो किलो कसले बनाउने? बाबाले भ्याउने कि नभ्याउने हो?
फरर काम मात्र हुन्छ। ए चुलाको छेउमा बस्नुहुन्न, उल्याउ उल्याउ उल्याउ। आज बल खेलिन्न होला। जाऊ केटा घर।
सब बिचरा के सुइरादेखि पोमदेखि।
हेलो नमस्ते and welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। बिहान उठेर टक्क खाजासाजा खाएर घाँस काटेर आएर अनि खाना खाएर बसिरहेको छु गाइज। हिमाल आज टक्क दामी देखिएछ, अलिकति बादलले मात्र छेकेछ, हेर्न सक्नुहुन्छ है। कौवा कराइरहेछ क्याउ क्याउ गरेर। मेरो काम चाहिँ आज के छ भनेर देखाउँदैछु हजुरहरूलाई। अनि यसो कामै काम भयो नि त, अनि त्यही पनि हजुरहरूसँग फेरि कुरा पनि गरौँ, काम पनि देखाउँ त भनेर। के भयो? यो फेरि अस्तिदेखि कराइराखेको कि खै के भयो भयो। मेरो काम चाहिँ आज यो हो कि गाइस, यो मललाई चाहिँ चाच्नुपर्ने छ, यसलाई चाहिँ चट्ट चाचेर सक्ने काम हो। अनि हामीले अस्ति लगाएको सागहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो दामी भइसकेको छ यार। हेर्न सक्नुहुन्छ गाइज, मुला, त्यहाँ चाहिँ मटर अनि यो साग, अनि त्यहाँको घाँस पनि काट्ने भन्नुहुन्थ्यो मम्मीले मलाई, त्यो सिमिनेरको। यहाँनिर चाहिँ लसुन छ, अनि यहाँनिर चाहिँ मरौटी पनि छ कि। यसको चटनी चाहिँ बब्बाल मिठो हुन्छ, को कोले खानुभएको छ, खानु भएको छैन, खानु भएकोहरूलाई चाहिँ थाहा छ, यो दामी हुन्छ यो मरौटी भन्ने। के भयो तिमीलाई? घाँस हालिदिनु पर्यो पख ल। यो घाँस खाएर पनि कराइराखेको कि खै के भएको यसलाई। यो हल्का बिरामी बिरामी भए जस्तो खालको भयो कि। फर्की फर्की ह ओके लौ लौ लौ, खाने होइन घाँस त्यसै फाले ल, घाँसै खाएन के, कराए मात्र। ऊ के भएको हो? हेर्न सक्नुहुन्छ यहाँ हाम्रो करेसा बारीमा अहिले त यहाँ मुलाहरू पनि लागिसकेको छ। यहाँ बिचबिचमा धनियाँ पनि थियो, सकिसकेछ क्या। अनि त्यो अस्ति नै देखाएको स्याउ भइहाल्यो। यहाँ चाहिँ हामीले प्याज लगाउने हो। यहाँ चाहिँ चट्ट खुर्सानी देख्न सक्नुहुन्छ, खुर्सानी तिते मम्मीले बाबाले हो क्या यहाँ झाडुबाट टक्क सफा गराइसक्नुभएछ। यो भैँसी के भयो? कराकरै छ भने अस्तिदेखि राङ्गो नि खोज्या होइन अरे, अब के खोज्या हो त? भेना खोज्या हो। हो भेना आउनु पर्यो, भैँसीले राङ्गो खोज्यो। ल गाइज, अब चाहिँ मल चाचे पछाडि भेटिन्छु म। कस्तो मान्नु हो त नि आउँदा बित्तिकै?
धेरै खुसी लाग्यो आउन बित्तिकै छोराले काम गर्नु लगाएको हो। छोराले त आज के गर्नु लाग्छन् र भने खुसी भएँ। आज त भन्नै नपऱ्यो छोराले काम गरेछ।
यत्रो लाइनले भनेर जानुहुन्थ्यो अरे, आज एउटै लाइनमा एउटा काम गरेपछि त सक्छ होला भनेर।
नभनेको रहेछ छोराले, अबदेखि म भनौँ न, तर भन्दाखेरि हो कति काम मात्रै अराउँछौ भन्छ के अरे, अब अराउन्न, अब आफै गर्ने।
यहाँ मल चाड्ने कसरी यहाँ देखाउनु?
देखाएको छु, देखाएको छु।
भाउजूले अलि मिलिन भन्नुहुन्छ के अरे, मलाई भाउजूले सिकाउँदै हुनुहुन्छ। ए भाउजू त उता गइसक्यो,
ल उनको समातिदिनु त, म चाहिँ यसो
खै उता देखाउनु न भाउजूलाई।
नदेखाऊ है।
हाम्रो माइली नानुमाया भाउजू पनि आउनु भएको, भर्खरै मिटिङबाट आयौँ हामी।
ए के
ल भन्नु।
हाम्रो भाउजूले भ्लग गर्दै हुनुहुन्छ अहिले, हेर्न सक्नुहुन्छ। तर भर चाहिँ मलाई देख्नु भयो भाउजू, कस्तो लाग्यो नि देवरको मल चचाइ?
एकदम राम्रो।
मोबाइललाई हल्का यस्तो सिधा बनाउनु न, त्यस्तो।
अन्त मोल खाते हेर्दाखेरि फेरि मान्छेले अब के चाजक्लो त्यस्तो खोरेर खाने भन्नान्।
त्यो त मिल्दैछ नि, मिल्दैछ नि।
मिल्दैछ के, काम हुँदैछ।
ल ल गर।
Please please don't disturb me, okay?
एकछिन वेट गर्नु त।
भाउजूले सिकाउँदै हुनुहुन्छ ल भाउजू, कस्तो भइरह ल भन्दै जानु होला।
अँ त। ल ल, त्यो मेसै चास्दै जाने हो।
दया माया भन्ने छैन कि त्यस्तै मेसेज चाख्दै जाने, यसो कोदालो लिएर देवरसँग सिकाउँदै गर्दै गरौँ भन्ने छैन गरे।
त्यो पनि होला नि अहिले बिस्तारै।
कुन जुनीमा हो भाउजू खै?
यो सक्यो भने चाहिँ
ओहो, अर्को वर्ष आइदिउँला भन्नु न।
अर्को मोल धेरै भयो भने आइदिन्छु।
ल ए गाइज, आज चाहिँ यो मोल चचाइ हुँदैछ। अनि आज दिन हाम्रो, मेरो आजको दिनचर्या के कसरी जाँदैछ त्यही नै देखाउँदैछु गाइज होइन। काम पनि गर्छु नि मैले, ठग्ने मात्र होइन, बल खेल्न मात्र हिँड्दिनँ नि म। घरमा बसेर काम पनि गर्छु, आमालाई सघाउँछु होइन, सताउँछु होइन र, होइन र मम्मी?
हो आज त काम त छोराले त
उता पनि देखाइ।
देखाइदिउँ न त।
आज त भन्नै नपऱ्यो, गरेछ कि मेरो छोराले त काम त। बिहान घाँस काट्न गयो, एक बारी लिएर आयो, फेरि आएर यहाँ भित्र काम गर्यो होला, त्यहाँ त मोल चाहनै सक्नुला।
मेरा बाबुले
यस्तो काम गर्छ छोरा।
गर्नु त पऱ्यो गरे घर बसेपछि भनेर भन्यो होला नि कति। गर्नु पऱ्यो नि आफ्नो काम त, कसले गरिदिन्छ त नि।
अब यो किलो थुक्ने हो छोरा, अझ काटेर ल्याएर यस्तो हेर त हिजो भैँसीले यस्तो गराएको छ। अब भोलि राङ्गोली नि यो किलो कसले बनाउने? बाबाले भ्याने कि नभ्याने हो?
काम त फेरि भाउजू,
कामै मात्रै हरायो भनेर के हो क्या अहिले।
काम त फेरि यति छिटो हो कि यति छिटो फरर काम मात्र ए चुलाको छेउमा बस्नुहुन्न, उल्याउ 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 सबै पसल बनाइदिनुपर्छ।
छोरा भएपछि त भन्नु पर्यो।
पारे पारे पारे
त्यसै भन्ने भनेछन् त नि, खाटमा बसेर खाने हो कि कहाँ बसेर खाने भनेको अस्ति नै।
बुहारीहरू आएपछि खाटमा बसेर खाने अरे।
अँ, बुहारीहरू आएपछि।
क्या भाउजू हात ढाउ हो क्या?
होइन कि यो यता राख्छु भनेको थिएँ, भ्याइनँ र त्यस्तै गराएको।
खै खाटमा बसेर खाने भने कुरै कहिले बस्ने?
खानु होला के बसेर खानु होला? खाएको भिडियो नि बनाउँला एक दिन।
एकैछिन खाता राखेर खाने बेला भिडियो बनाइदियो। त्यही त होला, अघि पछि त्यस्तै होला। हो कि त?
खै हेरौँ अब कस्तो हुन्छ, हेर्दै जाउँ मम्मी।
ल।
उफ, ल हेर्न सक्नुहुन्छ गाइस कति तातो भइरहेको, तर जाडो चाहिँ जाडो भएन। अब यो धुने हावा चाहिँ जाडो हुनेवाला छ पक्कै, किन अहिले चाहिँ तातो बाफ उडिरह, देख्न सक्नुहुन्छ हजुरहरूले पनि उडिरहेको। अनि म पहिल्यैदेखि चाहिँ यस्तो धेरै खासै काम नगरेको भएर अलि ढङ्ग पुग्दैन क्या मेरो, त्यही भएर सोधिरहेको हुन्छु हरेक कुराहरू मम्मीलाई कसरी के गरेर, भाउजूलाई पनि अघि सोधिरहेको थिएँ कसरी के गर्नु र। सानोदेखि त्यति काम गरेन नि त, अनि त्यही भएर ठगेर खाइयो, अहिले काम गर्न गाह्रो हुन्छ, जानिन्न, त्यस्तै हो, सिक्दैछु है त गाइज, गाह्रो पिरो नमानिदिनु होला है त। एकछिन। ल गाइज, मैले काम गरेर पनि भ्याएर नि, खाजा खाएर पनि रेडी भएर पनि अब एकछिन उफ्रिन जानु पऱ्यो भनेको डतिर। केटाहरू हुन्छन् कि हुन्नन् होइन, जानु पऱ्यो। यस्तो बनाइयो है, जानी नजानी भए पनि काम चलाउ सरकार चाहिँ हान्ने हो। यो यसलाई के भयो खै। र अब म निस्किन्छु गाइज होइन, डतिर जानु पऱ्यो, डतिर को को हुन्छन्, अनि एकछिन उफ्रेर आउनु पऱ्यो। जुत्ता अस्ति बान्द्रो भाइको झोला हालेको उतै छोडियो, चप्पल लगाएर खेल्नु पऱ्यो। ल गाइज निस्किन्छु है त म, तलतिर गएर भेटौँला। ओहो भाउजूले फेरि यता कलाउँदै हुनुहुँदो रहेछ, देखिनु भयो भाउजू। आजको मौसमको नजारा चाहिँ अलिकति यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। सट्ट घाम चाहिँ उहाँ परसम्म गइसक्यो। 2:30 बजे, 2:30 3 बजे त घाम गइहाल्छ, त्यही पनि आजभोलि चाहिँ त्यति राम्रोसँग चाहिँ घाम लागेन कि।
त्यति राम्रोसँग लागेन। जाडो चाहिँ अब अति नै जाडो छ भन्ने कुरा त अब सबैलाई थाहा भएकै कुरा हो होइन। लास्टै जाडो छ। घाम चाहिँ यहाँ लगभग 2:30 बजे नै गइहाल्छ क्या, 2:30-3 बजीतिर त जान्छ। हिमालसम्म चाहिँ अबेलासम्म रहन्छ अनि आजभोलि छिटै रात पर्छ भन्ने कुरा पनि हजुरहरूलाई थाहै छ। ल कति घन्टा लाएर अब पम हाल्छ हेर्दै जाऊँ।
अब एक घन्टा लाग्यो नि यार।
विधि प्रयोग गर्दैछ।
आगेन।
त्यता झन् हुन्न, लक हुन्छ होला। अँ बल्ल। आज बल खेलिन्न होला। जाऊ केटा घर।
अहिले जान्छौँ।
सब बिचरा सुइरादेखि पोमदेखि बलदेखि
किन? भर्खरै गइहाल्यो नि।
भाइ पारेन। तिम्रो टाउको।
कसको कुकुर यो लगे जाने?
बलमा पम नभएर यहाँ गाह्रो परिरहेको छ यहाँ।
ल
ल ल ल ल ल ल, केही होला जस्तो छ अब। खै गराइस।
भयो कि सर?
कहाँ उतै हो।
कमजोरी यसमा हो क्या सुइरामा, त्यसमा तेल हाल्नु पर्ने भएछ क्या।
त्यो कुकुरलाई हटाउँ।
नेट नि यस्तो भइसक्यो।
ल्याउ ल्याउ बाबु।
ग्राउन्ड त अहिले त नखेल्न लाएर धुलै धुलो हुने भइसकेको छ यस्तो भयो। के हाँस्छ यो? हँ? के हाँसेको?
के हाँसेको? माटेको कुकुर भनेको त्यहाँ हाँसेको।
कुकुरलाई हाँसिन्छस्।
कुकुरलाई भण्डा हाँस्ने त्यो आफै। ओहो।
हाल हाल।
गएन। यो पनौतीलाई।
हावै गएन क्या?
कि
खै महिना कसो भएन। ल गाइस, खाना पनि खाइयो। लाइन गएको छ क्या अहिले चाहिँ। आज चाहिँ रातिमा पनि यसो भ्लग हानिदिउँ न त भनेर के बेलुकामा टाइम पाइयो। सो त्यही भएर अहिले अँध्यारोमा चाहिँ लाइट नहुने भने चाहिँ अन्धकार छ तातै। अब कतिखेर आउँछ लाइट थाहा छैन। यतिखेर हजुरहरूले खाना खाइसक्नु भएको थियो कि खानु भएको थिएन कमेन्ट गर्नु होला है त। म चाहिँ यो गलबन्दी यस्तो घाँटीमा राखेको थिएँ अनि खाने बेला चाहिँ यसो माथि राख्नुपर्छ भनेर माथि राखेको थिएँ कि जाडो हुन्छ के गर्ने। हामी पनि खाना खानपिन भएर भ्याइसकेर नि अनि टक्क अब सुत्नुपर्ने बेला पनि भएको थियो। एकैछिन खाना खाँदा बित्तिकै चाहिँ विश्राममा जानुहुन्न अरे, बस्नुहुन्न अरे भन्ने छ नि त। अनि त्यही भएर यसो एकछिन यताउति डुल्दै पचाउनु पऱ्यो नि, नत्र फेरि ग्यास्ट्रिक हुन्छ। फेरि गेम खेल्न गइयो, गेम खेल्न गयो त्यति दुई तिन कति तिन तिनजना भएको थियौँ, तिन तिनजना भएर एकैछिन यसरी ढल्केरै कुरा गरेँ है हजुरसँग। तिन तिनजना भएको थियौँ अनि ती तिनजना एकैछिन ज्यान तताउने मात्र काम गरेर आइयो। अनि हावा अनि छिटै रात पर्छ भन्ने कुराहरू त अगाडि नै भइसकेको थियो नि त हाम्रो। अनि त्यो भइसकेको थियो, समक्कै अँध्यारो पनि भयो, लाइन पनि गयो। अनि त्यस पछाडि त्यही नै हो गाइज, अब एकैछिनमा लाइन आउँछ होला। अनि लाइन आए पछाडि अलिकति काम गर्नु पर्यो, त्यस पछाडि सुत्नु पर्यो। I hope सबैजनालाई रमाइलो लाग्नेछ भिडियो। माया गरिदिनु होला, माया गर्न नभुल्नु होला। माया गरिराख्नु भएको छ, छिटोभन्दा छिटो 2K पुऱ्याउनु पर्यो गाइज होइन, 2K पुऱ्याउनु पर्यो। अनि त्यस पछाडि म छिटै सेलिब्रेसन भिडियो, 2K celebration video पनि ल्याउने छु। टुक्क भएर बस्नु होला गाइज होइन। अरू त के भन्नु र, जाडो छ, गेम खेल्न कहीँ गइए छैन, खाने बस्ने छ, चलिरहेछ, घाँस काट्ने काम गर्ने, घरका के के कामहरू हुन्छन् त्यही कामहरू गर्दै दिन बिताइरहेको छु। अब जे जसरी हुन्छ कसरी हुन्छ होइन, अब के कसरी गरेर राम्रो हजुरहरूलाई चाहिँ रमाइलो इन्टरटेन गर्ने गराउने कोसिस गर्नेछु।
ढुक्क भएर बस्नु होला, होइन? साथ सपोर्ट सदाबार राखिराख्नु होला, माया गरिराख्नु होला, यसरी नै माया गरिदिनु होला। र आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। अब रात पनि परिसक्यो गाइज, होइन, सुत्नु पऱ्यो। अब नेक्स्ट भिडियोमा भेट हौँला गाइज। अहिलेलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल। बाई बाई त guys, bye bye, bye bye guys, bye bye.